सरकारले आफै प्रतिबन्ध लगाएको नेत्रविक्रम चंद विप्लब नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई सम्मानित गर्ने भएको छ। गणतन्त्र दिवसको अवसर पारेर 16 जेठमा विप्लब समूहका स्थायी समिति सदस्य खड्काबहादुर विश्वकर्मा सहितका नेताहरूलाई संविधान सभा पदकबाट विभूषित गर्न लागि हो। पूर्व मन्त्री समेत रहेका विश्वकर्मा 2064 सालमा कालीकोट 1बाट संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। विप्लब समूहकै अर्का नेता सन्तोष कुमार बुढा मगरले पनि संविधान सभा पदक पाउने भएका छन्। उनले 2064 सालमा रोल्पा 2बाट चुनाव जितेका थिए। यस्तै विप्लब समूहकी पोलिट ब्युरो सदस्य उमा भुजेललाई पनि सरकारले गणतन्त्र दिवसको अवसरमा सम्मानित गर्ने भएको छ। उनी पहिलो संविधान सभा निर्वाचनमा गोर्खाबाट समानुपातिक सांसद बनेकी थिइन्। भुजेललाई 2075 भदौमा बालाजुबाट प्रहरीले पक्राउ गरेको छ। त्यसबेला विप्लब समूहलाई सरकारले प्रतिबन्ध लगाइसकेको थिएन। भुजेललाई आगजनी सम्बन्धी मुद्दामा अनुसन्धान गर्न भन्दै पक्राउ गरेको थियो। गृह मन्त्रालयद्वारा जारी सूचना अनुसार विभूषण समारोहमा राष्ट्रपति कार्यालय शीतल निवास आयोजना हुँदैछ। संविधान निर्माणमा उल्लेखनीय योगदान पुर्याए बापत भन्दै उनीहरूलाई विभूषित गर्न लागि मन्त्रालयले जनाएको छ। विभूषित हुनेहरूलाई पहिलो नम्बरमा राष्ट्रपति विद्यादेवी भण्डारीको नाम छ। यस्तै दोस्रोमा प्रधानमन्त्री केपी शर्मा ओली, तेस्रोमा सभामुख कृष्णबहादुर महरा, चौथोमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पाँचौमा उप प्रधानमन्त्री उपेन्द्र यादवको नाम छ। त्यसपछि 9 जना पूर्व प्रधानमन्त्रीहरूको नाम राखिएको छ, जसमा क्रमशः लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई र सुशीला कोइरालाको नाम छ। बहालवाला मन्त्री, मुख्यमन्त्री, पूर्व मन्त्रीदेखि सर्वोच्च अदालतका बहालवाला न्यायाधीश गरी 45 जनाको नाम वरीयता अनुसार राखिएका छन्। त्यसपछि नामहरू भने वर्णानुक्रम अनुसार छन्। 2064 को संविधान सभा सदस्य रहेका गायत्री शाह र विश्वनाथ प्रसाद बीपी यादव भने सम्मानित हुने सूचीमा परेका छैनन्। उनीहरू कूटनीतिक राजधानी काण्डमा परेका थिए। यादव नक्कली उपयुक्त समिति बनाएर ठगी गरेको आरोपमा पक्राउ परेका छन्। 2064 को संविधान सभामा सप्तरी 2बाट निर्वाचित जयप्रकाश प्रसाद गुप्ताको नाम पनि विभूषित हुने सूचीमा छैन। पूर्व मन्त्री समेत रहेका गुप्ता मन्त्री रहेकै बेलामा भ्रष्टाचारी ठहर भएकामा जेल चलान भएका थिए। दुवै संविधान सभामा सदस्य रहेका सञ्जय कुमार शाह पनि संविधान सभा पदक पाउनेमा सूचीमा छैनन्। शाहलाई धनुषा जिल्ला अदालतले जनकपुर बम काण्डमा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको छ। शाहलाई 2069 वैशाख 28 गते जनकपुरको रामनन्द चोकको 5 जनाको ज्यान लिएको विस्फोटको घटनामा अदालतले दोषी ठहर गरेको हो। अपहरणमा अदालतबाट दोषी ठहर भएका श्याम सुन्दर गुप्ताको नाम पनि यो सूचीमा छैन। रूपन्देहीका गुप्ता 2064मा समानुपातिक सांसद बनेका थिए। एकीकृत नेकपा माओवादीका तत्कालीन अध्यक्ष मोहन वैद्यको नाम पनि विभूषित हुनेको सूचीमा परेको छैन। तत्कालीन नेकपा माओवादीबाट पहिलो संविधान सभामा समानुपातिक सदस्य रहेका उनले संविधान सभाको कार्यकाल नसकिँदै पदबाट राजीनामा दिएका थिए। 2065 कार्तिक 26 गते संविधान सभाको 12औं बैठकले वैद्यको राजीनामा स्वीकृत गरेको थियो। उनको स्थानमा दाङका कुबेर ओलीलाई सांसद नियुक्त गरिएको थियो। सरकारले पदक दिने लागेका 1109 जना मध्ये भ्रष्टाचारमा मुद्दा चलिरहेका र विवादित सांसदहरू पनि छन्। विभूषित हुनेमा 578 जनाको पूर्व मन्त्री बद्री प्रसाद न्यौपानेको नाम छ। चुरे भावर हुँदै नेपाल कम्युनिस्ट नेकपा केन्द्रीय सदस्य रहेका न्यौपाने विरुद्ध 31 करोड भ्रष्टाचार गरेको अभियोग छ। उनीसँगै भ्रष्टाचारमा मुछिएका पूर्व मन्त्री टेकबहादुर गुरुङलाई पनि सरकारले विभूषित गर्न लागेको छ। न्यौपानेले र गुरुङ दुवैलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। न्यौपानेले 2075 जेठ 13 गते 5 लाख धरौटी बुझाएर रिहा भएका थिए। बैंकको लकरमा 14 थान गोली भेटिएपछि पक्राउ परेका ल्यार्क्या लामाले पनि गणतन्त्र दिवसको अवसरमा पदक पाउने भएका छन्। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्तिमा पनि मुद्दा चलाएको थियो।